कोशकार एवं भाषासेवी श्री चूडामणि गाैतमज्यूलाई।
म कदमा पुड्को छु र मैले 10-11 वर्षको उमेरदेखि नै कविता नामको चिज कोर्ने गर्थेँ र एउटा म जन्म घर र त्यहाँको एउटा पत्रिकामा मैले नेपालबारे अथवा नेपालको काखमा हाम्रो घर छ भन्ने बारे एउटा कविता लेखेको थिएँ। त्यसपछि 2035 सालमा आभास कविता सङ्ग्रह भन्ने छपाएँ र त्यही 35 सालदेखि मैले आफ्नो जीवनचर्याको लागि अङ्ग्रेजी ग्रामरको लेखन सुरु गरेँ। त्यो लेखन किनभने 2028 सालदेखि नयाँ शिक्षा खारिज भइसकेको थियो, नयाँ शिक्षा लागू भइसकेको थियो। त्यस पछाडि हामीले पढ्दा पनि अङ्ग्रेजी व्याकरणको पढाइ हुन्थ्यो, तर त्यस बेला त्यो खारिज भएपछि हाम्रा नेपाली क्रय शक्ति पनि कम भएका, प्रतिभा पनि कम भएका कारणले गर्दा, गरिबीको हालतमा रहेका कारणले गर्दा त्यस बेला पढ्न, ज्ञान लिन कठिनाइ थियो। र मैले त्यही सम्झेर मैले फेरि जीवनमा 5वटा जति बाहिरका कभर छापी थोत्रै हुन्थे, त्यस्ता किताबहरू, अरूले फालेका किताबहरू अरूसँग मागजुग गरेर मैले कन्नीखुदी सिकेको हो र त्यसैको आधारमा मैले अङ्ग्रेजी ग्रामर लेखेँ, जसमा माध्यम चाहिँ मैले नेपालीमा राखेँ। र यसरी लेख्दाखेरि 37 सालमा मैले आफ्नै हिसाबबाट त्यो पुस्तक प्रकाशित गरेँ। त्यो प्रकाशित आफैले गर्नुको कारण के हो भने नेपालमा प्रकाशकहरूमा इमान्दारी छैन र उनीहरूले लेखकलाई कङ्गाल बनाउँछन्, त्यही नामसम्म छापिदिन्छन्, तर ऊ कङ्गालको कङ्गालै रहन्छ। तर म त्यसको विपरीत म आफैले प्रकाशन गरेँ। मेरो गौतम प्रकाशन भन्ने एउटा संस्था दर्ता गरेँ सरकारी अड्डाबाट र म आज एक 82 वर्ष लाग्दासम्म पनि म आफ्नो कलम चलाउने अथवा ल्यापटप चलाउने काम गरिरहेको छु र मलाई यसो गर्नुमा जुन मजा आउँछ अरू केहीमा पनि आउँदैन। र त्यस पछाडिको एउटा कुरा मलाई यहाँ समक्ष भन्न मन लाग्यो, त्यो के भने सबैले भन्छन् कुनै पनि कुराले नकारात्मक कुरा गर्यो भने अथवा नकारात्मक काम गर्यो भने त्यस परिणाम पनि नकारात्मक नै दिन्छ भन्ने मैले सुनेको हो, सुन्दै आएको हो। तर नकारात्मक परिणामले पनि सकारात्मक गुण दिन सक्दो रहेछ भन्ने अनुभव मसित छ। किनभने 2076 साल चैत्र 11 गतेदेखि नेपाल सरकारले घर बाहिर निस्किन बन्देज लगाएको थियो त्यो कोरोनाको पिरियडमा। तर मलाई चाहिँ खुदो पल्ट्यो, किनभने मलाई लेखिरहनु पर्ने, ल्यापटपमा बसिरहनु पर्ने। मैले त्यति बेलासम्म बृहत्तर नेपाली शब्दकोश थिएँ 2067 सालबाट नै। अनि बिहान 8 बजीदेखि ल्यापटपमा बसेर राति 10 बजीसम्म अनवरत रूपमा 4 वर्ष मैले अहोरात्र खटेँ। बिचमा दिनमा बिचमा खाजा खाँदा, चिया खाँदा 2 घन्टा खर्च हुन्थ्यो। त्यसकारण हरेक दिन 4 वर्षसम्म चाहिँ मैले 12-12 घन्टाका दरले काम गरेँ। मलाई काम गर्नु परेपछि कहीँ दायाँ बायाँ के विचार जाँदैन थियो। छेउछाउमा गाडी पनि बज्थे, तिनीहरूको आवाज सुन्दिनँ थिएँ, गीत पनि घन्कन्थे, म पनि त्यो पनि सुन्दिनँ थिएँ। त्यसपछि एकोत्त भएर लागेँ र 13 वर्षको अथक प्रयासपछि मैले त्यो बृहत्तर नेपाली शब्दकोश तयार गरेँ। त्यो गर्नु पनि किन हो भने त्यसकारण म त्यसलाई के भन्छु भने कोरोनाको नकारात्मक परिणामले मैले पुस्तक निकाल्ने सकारात्मक परिणाम पाएँ र त्यसको लागि म आफैलाई पनि धन्य सम्झन्छु। र मैले लेखेका ती साना कुराहरूबाट लाखौँ नेपालीहरूलाई केही मात्रामा भए पनि मद्दत गरेको छ भने म त्यसको लागि ठुलो अहोभाग्य सम्झन्छु। र यसरी मेरो दिनचर्या बित्यो। र पछि आएर अहिले मैले एउटा कथा सङ्ग्रह पनि निकालिसकेको छु र त्यो छापिन लागेको छ। त्यो 112औँ पुस्तक हो। र म लेख्न थालेपछि म यताउति दायाँ बायाँ केही गर्दिनँ र मलाई घर परिवारबाट पनि तपाईँलाई जे मन लाग्छ गर्नुहोस् मलाई छुट दिएको हुनाले म स्वच्छन्द रूपमा आफ्नो लेखनी चलाएर, आफ्नो ल्यापटप चलाएर अहिलेको यो बुढेसकालमा पनि, 82 वर्षको बुढेसकालमा पनि म आफ्नो जिन्दगी चलाइरहेको छु। र यहाँभन्दा धेरै कुरा त के भनौँ अब। र मैले एउटा बाफ्रे जिन्दगानी भन्ने एउटा किताब लेखेको छु। त्यो किताबको दोस्रो संस्करण अहिले यहाँहरू समक्ष पनि आउँछ। त्यसमा मैले नाङ्गो भएर लेखेको छु। मैले कस्तो भोगेको थिएँ, कस्तो भोगेको छु भन्ने कुरो त्यसले बताउँछ। अर्थात् एउटै वाक्य यहाँलाई भनिदिउँ, मान्छेले ताप्ने भनेको बलेको आगो न हो। र मेरो जुन बेला कोही मान्छे चर्चामा रहन्छ, सम्मानमा रहन्छ, धनी भएर रहन्छ, त्यस बेला मात्र मानिसहरूले त्यसको मूल्याङ्कन गर्छन्, त्यसको चाकरी। तर केही पनि नभएको मान्छेलाई सितेल छानेर बाटामा लडिसकेको भए पनि कोही एउटा सहृदय व्यक्ति बनेर आउन सक्दैन। हाम्रो नेपाली समाज यस्तै छ। र मैले अघि एउटा कुरा गरेँ, प्रकाशकले शोषण गर्छन्, व्यक्तिगत प्रकाशकले, र लेखक त्यसैमा मरिराखेको हुन्छ। उदाहरणको लागि लन्डनकी एकजना जेके रोलिङ भन्ने महिलाले 7वटा किताब लेखे नि, ह्यारी पोटर भन्ने। त्यसमा उनले 3 अरब स्टर्लिङ पाउन्ड कमाइन्थे र तिनका प्रकाशकले 4 अरब स्टर्लिङ कमाए अरे। तर विदेशमा जस्तो हाम्रो नेपालमा छैन। त्यसकारण हामीले यहाँ जहिले पनि जेबाट पनि शोषित र पीडित हुनु नै पर्ने हुन्छ। र त्यो मैले एउटा दुःखदायी व्यथा यहाँहरूको अगाडि पनि छर्लङ्ग पार्न खोजेको मात्र हुँ, तर मैले कसैलाई लाञ्छना लगाउनु परेको छैन। र यति कुराहरू भन्दै यो पुरस्कार गुठी, भैरव पुरस्कार गुठीले मलाई योग्य सम्झेर यस्तो अनमोल पुरस्कार दिएकोमा म कृतकृत्य छु र जिन्दगीभर आभारी रहनेछु। धन्यवाद।
र आज मेरो भागमा चूडामणि गाैतमज्यूको बारेमा केही बोल्ने कुरा छ। 5 मिनट भन्नुभएको छ सञ्चालकले, म 5 मिनटमा सक्ने प्रयास गर्छु। आज मलाई सबैभन्दा पहिले त यो संस्थालाई हार्दिक धन्यवाद दिन्छु मलाई सम्झाउनु भएकोमा। र चूडामणि गाैतमज्यूको बारेमा भन्नुपर्दाखेरि वास्तवमा उहाँ चाहिँ हामी सबैका गुरु हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि कुनै बेला ग्रामर पढ्दाखेरि हामीले चाहिँ गाउँमा दूरदराजमा चूडामणि ग्रामर भनेर पढेको मैले अहिले पनि सम्झन्छु। उहाँको त्यो ग्रामर चाहिँ 37 सालदेखि लोकप्रिय भएको रहेछ र उहाँ कक्षा 4 देखि 10 सम्म त्यति बेला चाहिँ प्रथम श्रेणीमा प्रथम भन्ने भन्दा पनि होल फर्स्ट हुने भन्ने चलन थियो। होल फर्स्ट भनेपछि अर्कै किसिमको चाहिँ प्रतिक्रिया आउँथ्यो। त्यस्तो व्यक्तित्वको रूपमा चाहिँ उहाँ हुनुहुँदो रहेछ। तर हामीले चाहिँ उहाँलाई धेरैले चाहिँ चूडामणि ग्रामर भनेरै चिन्यौँ। त्यस किसिमको गुरु, जो अदृश्य गुरु, जोसँग सङ्गत नभएको गुरुको रूपमा चाहिँ मैले उहाँलाई चिनेको हो। र 35 सालमा उहाँको आभास कविता सङ्ग्रह प्रकाशित भएको रहेछ। पछि उहाँसँग अलिकति सङ्गत बढ्दै गइसकेपछि उहाँको एउटा शब्दकोशको बारेमा म त्यहाँ सहभागी हुने अवसर पाएको थिएँ 76 सालमा, यो लकडाउनभन्दा अगाडिपट्टि। त्यो बेलामा पनि उहाँको बारेमा केही कुराहरू चर्चा परिचर्चा भयो र त्यो भाषाको बारेमा धेरै कुराहरू छन्, म त्यसको धेरै वाद विवादपट्टि जान्न। तर उहाँको चाहिँ उद्देश्य एउटै के मात्रै हो भन्दाखेरि भैरव अर्यालले नेता नम्बर 101 मा लेखेको जुन शब्द हो त्यो शब्दलाई चलाउनुहुन्न है।
देवकोटाले लेखेको शब्द जुन हो त्यसलाई चलाउनु हुन्न भन्ने एउटा उहाँको मान्यता एकदम मलाई राम्रो लागेको। किन भन्दा हामीले आज बोल्दाखेरि सकेसम्म राम्रा मात्रै कुरा गर्ने हो, अरू लडाइँ झगडाका यताउताका कुराहरू मैले यहाँ गर्नेवाला छैन। अनि अर्को उहाँको चाहिँ राम्रो एउटा चाहिँ पङ्क्ति, चार पङ्क्ति मैले टिपोट गरेको थिएँ। सृष्टि हुनुभन्दा पहिले यो त विचार गर, सृष्टि हुनुभन्दा पहिले यो त विचार गर, टिकाएर राख्न सकिन्छ सकिन्न, वृष्टि हुनुभन्दा पहिले यता हेर, छाता उगारी ओढ्न सकिन्छ सकिन्न, वृष्टि हुनुभन्दा पहिले यता त हेर, छाता उगारी ओढ्न सकिन्छ सकिन्न। यस्ता किसिमका पङ्क्तिहरू उहाँका हुन्। र उहाँको यो चूडामणि ग्रामरको बेलामा कस्तो थियो त अङ्ग्रेजीको भन्दाखेरि हामीले चाहिँ 3-4 कक्षामा पुगिसकेपछि बल्ल एबिसिडी पढेको। अब हामीले एबिसिडी पढ्दाखेरि नै a quick brown fox jumps over the lazy dog त्यसरी पढ्ने त्यो एदेखि जेडसम्मको। अनि उहाँको ग्रामर आइसकेपछि अलिक सहज भयो, त्यहाँ नेपालीमा पनि हुन्थ्यो र हामीले प्रश्न पनि घोक्ने उत्तर पनि घोक्ने। त्यति बेला अब तपाईँहरूले के गर्नुभयो, म हामीले पढ्दाखेरि चाहिँ गुल्मीमा त्यस्तो थियो, write down the Olympic of भनौँ के अरे प्रश्न घोक्यो, अनि we promise that we will take part in this Olympic games in the true spirit of sportsmanship and that we will respect the rules of the games लेखेपछि ठ्याक्कै 5मा 5 नम्बर आउने। त्यस्तो किसिमको अवस्थामा अङ्ग्रेजी त्यस्तो किसिमको अवस्था थियो। मैले त्यति बेलै घोकेको कुरा तपाईँहरूलाई बताएको, अहिले लेखेर पनि ल्याएको होइन। त्यस्तो बेलामा उहाँको ग्रामरले हामीलाई कति काम गरेको होला, यो नै हामीले महत्त्वपूर्ण कुरा मान्नुपर्छ जस्तो लाग्छ। र उहाँको 112औँ कृति अचम्मको साथी कथा सङ्ग्रह पनि आउँदैछ। र उहाँसँगको सङ्गतमा कहिलेकाहीँ उहाँले भन्नुहुन्छ, म त यसो टापटुप पार्ने लेख्ने शब्दहरू जोड्ने मात्रै मान्छे त हो नि, अरू के हो र भन्ने त्यस्तो खालको त्यो भन्दै काम गरेको गरे गर्ने। अहिले 82 वर्षको उमेरमा पनि उहाँलाई देखियो भनेदेखि त्यो ल्यापटपमा बसिराख्नुहुन्छ, काम गरिराख्नुहुन्छ। उहाँबाट हामीले प्रेरणा लिने भनेको त्यो पनि हो जस्तो लाग्छ। किन भन्दा मान्छे 60 62 63 भइसकेपछि रिटायर भइसकेपछि रिटायर भइयो, सुगर छ, प्रेसर छ, छोराछोरी विदेश गयो, यता भएन त्यता भएन, यस्तो भयो त्यस्तो भयो भन्ने एकदम गुनासो गर्ने चिन्तन त्यस्तो किसिमको मात्रै। उहाँ आफै जागिर खानुहुन्न भन्ने मान्यता छ उहाँको, जागिर खाने होइन, जागिरले खान्छ, आफै गर्नुपर्छ आफै गर्नुपर्छ भन्ने त्यो प्रेरणा छ। हुन त सबैले त्यस्तो गर्न नसकिएला, तर प्रेरणा चाहिँ लिन सकिन्छ भन्ने मलाई लाग्छ। र उहाँको बारेमा मैले यो अहिले 5 मिनटमा के भन्न सक्छु र बाफ्रे जिन्दगी भन्ने दोस्रो संस्करण आइसकेको छ। त्यो दोस्रो संस्करण तपाईँहरूले पढ्नुभयो भनेदेखि त्यहाँ सबै कुरा उहाँको बारेमा पढ्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ। र म चाहिँ यो अहिले राजनीतिक पार्टीको सन्दर्भमा अलिकति भैरव अर्याललाई थोरै एक दुई वाक्य जोड्छु। नेता नाम नेति नाम चैव वचनम नैव लङ्घयत संसदीय प्रजातन्त्रे पार्टी नेतैव ईश्वर, ए नेता नम्बर 101 भन्ने त्यो निबन्ध अब धेरै छ भैरव अर्यालको, हामीले पढियो पढाइयो। र अहिले चाहिँ भाषामा पनि त्यस्तो किसिमको दुई पार्टी जस्तो देख्छु मैले, जस्तो जुन पार्टी भए पनि हामीले चाहिँ एउटै पार्टी बनाएर अगाडि जानु पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर गौतम चाहिँ प्रमुख प्रतिपक्षीको रूपमा चाहिँ एकदम दरिलो व्यक्तिको रूपमा चाहिँ यहाँ देखिनु भएको छ। अब सत्ता पक्षमा पुगेर एकता भएको देख्न चाहन्छौँ हामी यो भाषामा काम गर्नेहरूले, त्यति चाहिँ मेरो तर्फबाट भने। र अब अन्तिममा चाहिँ मैले, मेरो समय भइसक्यो होला लगभग, अन्तिममा उहाँलाई धेरै धेरै बधाई दिन्छु र उहाँका अरू कृतिहरू पनि आउन्। उहाँ साहित्यिक क्षेत्रमा पनि एकदमै राम्रो काम गरेको व्यक्तित्वको रूपमा मैले उहाँलाई पाएको छु। र यहाँहरू सबैले होइन चूडामणि गौतमको ग्रामर अथवा गौतमको चाहिँ यो जीवनी जुन छ त्यहाँ पढ्नुभयो भनेदेखि उहाँका उतार चढावका कुराहरू, त्यो धानको भुस मागेको प्रसङ्ग त यति रोचक छ कि त्यस्तो व्यक्ति अब अहिले चाहिँ कस्तो किसिमको व्यक्ति बन्नुभयो, हरेक दृष्टिले उहाँको चाहिँ जीवन यति धेरै सङ्घर्षमय छ, त्यो कुराहरू त्यहाँ पाउन सकिन्छ। र अन्तिममा चाहिँ मैले के भन्छु भन्दाखेरि अब यति भनेर सकेसम्म 5 मिनटमै सकियो भनेदेखि एकदम राम्रो हुन्छ भन्ने मान्यता अनुसार सम्मानको गरे आशा पासोमा फस्नु पर्दछ, आइलाए लिए हुन्छ आफैमा बस्नु पर्दछ। यति भयो भनेदेखि हामीले बहुत आनन्द पाउँछौँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
फित्कौलीको खितकौली।